हरीवन नगरपालिका मधेस प्रदेश अन्तर्गत पर्ने सर्लाही जिल्लाको एक सुन्दर नगरपालिका हो। पहाडको काखमा रहेको यस नगरपालिकामा उखु उत्पादन नगदे बालीको रूपमा प्रख्यात रहेको छ। नगरपालिकाको वडा नम्बर 8 मा रहेको चिनी मिलका कारण पनि यस नगरपालिकामा उत्पादन भएको उखु सहज रूपमा बिक्री वितरण हुने गरेको छ। इमान्दार उद्योगीहरूद्वारा सञ्चालन भएको यस मिलले किसानलाई समयमै मूल्य उपलब्ध गराउने गरेका कारण उखु किसानले कुनै समस्या झेल्नु नपर्ने जानकारहरूबाट सुन्न सकिन्छ। नगरको वडा नम्बर 8 हरिवन बजार क्षेत्रसँग जोडिने वडा भएका कारण यहाँका नागरिकहरूको दैनिकी निकै सहज भएको देखिन्छ। वडाले प्राप्त गरेका युवा जनप्रतिनिधिहरूको कार्य सम्पादन र शैली स्थानीय सरकार सञ्चालन ऐनमा आधारित रहेर ऊर्जाले भरिपूर्ण रहेको भेटिएको छ। 2079 सालको निर्वाचनपछि युवा जनप्रतिनिधिहरूलाई वडावासीले विश्वास गरी दिएको मतको सही सदुपयोगका लागि जनप्रतिनिधिहरूको मेहनत परिणाममुखी रहेको देखिन्छ। एक वर्षभित्र भएका उपलब्धि र अनुभवका बारेमा जानकारी गराउनुहुँदै वडा सदस्य उत्तम राई।
वडामा चाहिँ अहिले धेरै तपाईँको विकास निर्माण काम भइरहेको छ। जस्तै तपाईँको भन्नुपर्दाखेरि अहिले हामीले आइकन तपाईँको वडामा लगभग हामीले डाटा कलेक्सनै गर्दाखेरि पनि 150-200वटा बाटोहरू थिए तपाईँको साना ठुला गरिकन ती बाटोहरूमा राम्रोसँग लगभग 80% तपाईँको ग्राभल भइसक्यो। पोल तारको समस्या थियो, त्यस्तै त्यो पनि धेरै भइसक्यो, न्यायकरण भइसक्यो। तपाईँको अहिले आएर धेरै ढलानहरू भएको छन् होइन। तपाईँको विकास निर्माण काम चाहिँ तपाईँको एकदम तीव्र गतिमा चाहिँ अरू वडाभन्दा पनि 8 नम्बरमा चाहिँ धेरै भएको छ। हजुरहरूले चाहिँ अनुगमन गर्दा पनि देखिने पाटो छ कि अवश्य नै मान्छेले चाहिँ तपाईँको अन the स्पोटै काम खोज्दो रहेछन् के तपाईँको है, यो होइन यसरी बजेट हालेर यसरी गर्नुपर्छ, यसलाई टाइम लाग्छ, यो लाग्छ भन्दाखेरि उहाँहरूले चाहिँ एकदम विश्वास नगर्ने, उहाँहरूलाई चाहिँ एकदम अन the spot तपाईँको काम चाहिँदो रहेछ है। त्यसले गर्दा पनि काम गर्न त धेरै गाह्रो हो, सजिलो त छैन। जति हामी यस्तो गर्छौँ भनेर आएका थियौँ त्यस्तो किसिमले चाहिँ तपाईँको जस्तै अब विपक्षीले पनि त्यत्तिकै टाङ अडाइदिने तपाईँको भन्नुहुन्छ, अब रिस उठेको मान्छेहरूले त्यत्तिकै पनि होइन, उसले गर्न खोज्दा खोज्दै पनि कामै नहोस् भन्ने किसिमले पनि मान्छेहरूले त्यसरी चाहिँ आउँदो रहेछन् कि आक्रमण भएर। त्यस बावजुद पनि हामीले काम चाहिँ तपाईँको गरेका छौँ। सकेसम्म चाहिँ 8 नम्बरवासीलाई हामीले एकदम विश्वस्त ढङ्गले उहाँहरूलाई उहाँहरूको खुसी अनुसारको कामहरू चाहिँ भएको देखिन्छ।
वडा नम्बर 8बाट गत आर्थिक वर्षमा लक्षित वर्गका कार्यक्रमहरू धेरै सञ्चालन भएका थिए। अघिल्लो कार्यकालमा निर्वाचित जनप्रतिनिधिहरूबाट सुरु भएका पूर्वाधार विकासका कार्यक्रमहरूलाई निरन्तरता दिँदै अगाडि बढेको वडाले वडाभित्रका कच्ची बाटाहरूलाई स्तर उन्नति गरेर कालोपत्रे गर्ने अवस्थासम्म पुर्याएको देखिन्छ। हरीवन नगरपालिका वडा नम्बर 8मा दोस्रो कार्यकालका लागि वडा सदस्यको रूपमा निर्वाचित प्रतिनिधि धनमाया विक आफ्नो अनुभव यसरी साट्नुहुन्छ।
हाम्रो समुदायलाई चाहिँ अलिकति त्यो पालि चाहिँ अब अगाडि 74को चुनाव पछाडि चाहिँ त्यो वर्ष चाहिँ मलाई अब आफ्नै समुदायलाई नै समेट्ने जिम्मेवारी पाएको थिएँ। त्यस कारणले गर्दाखेरि मैले अब सिलाइ बुनाइको तालिमहरू, मिसिनरी कामहरू गरेर चाहिँ 10 जनालाई तालिम दिएर चाहिँ उहाँहरूलाई प्रमाणपत्र दिएर चाहिँ अनि काम गराएको थियो। अनि उहाँहरूले राम्रै काम गर्नुभयो। एक दुईजनाले चाहिँ अहिले राम्रै मिसिन चलाएर काम गर्नुभएको छ, अरूले चाहिँ छोडिदिनु भयो त्यत्तिकै, अब प्रमाणपत्र सिरानमै हालेर सुतिदिनु भयो। अनि अरू पनि समेटेर मैले अब जे भए पनि अब आफूभन्दा पनि अलिक दुखी गरिबहरूलाई हेरेर अब कहाँ दुःख परेको छ, कसलाई के दुःख पर्यो, किन यसरी भनेर म गएर घर घरै गएर चाहिँ उहाँहरूको मन भावना बुझेर उहाँहरूको दुःख सुखमा साथ दिएर चाहिँ कुरा गर्दाखेरि उहाँहरूलाई कति राम्रो अनुभूति, उहाँहरूले कस्तो राम्रो काम गर्नुभएको छ, अब पनि फेरि हजुर नै उठ्नु है भनेर चाहिँ उहाँहरूले कति राम्रो चुनौती दिनुभएको थियो। कारणवश अहिले 78 79 80कोमा पनि फेरि आइयो। उहाँहरूकै परिश्रम मेहनतले उहाँहरूले भनेको जस्तै आइयो, जित्यो, हाम्रो टिमै जित्यो, साह्रै सफलता हासिल भयो, राम्रो भयो, राम्रै भएको छ। अहिले पनि अब फेरि पनि कार्यपालिकातिर पनि जान पाइयो।
एउटा अब दलित महिला भएको कारणले पनि अब वडा प्रतिनिधिबाट जितेपछि उहाँहरूलाई चाहिँ लानै पर्छ है भन्ने अलिकति नेतागणहरूले पनि सार सहयोग दिनुभयो। धेरै खुसी लागेको छ र काम राम्रै गरिरहेको छु। अब भने जति अब भन्नाले जस्तो आफ्नो टिमले अब के गर्छ कसो गर्छ, उहाँ आफ्नो टिमलाई सपोर्ट दिनुपर्ने हो कि सबै टिमलाई समेट्ने पो हो कि, ती कुरामा राम्रै गइरहेछ, राम्रै भएको छ, अहिलेसम्म हुन्छ भन्ने आशा राखेको पनि छु। अब यति 4 वर्ष राम्रै बित्ला भन्ने ठुलो आशा बोकेर चाहिँ अहिले जस्तो अब फिल्डतिर हिँड्दा पनि काम गर्ने दौरानमा चली छिरी नै राखेको छ सर। अब त्यो भए पनि
हरिवनको यो वडा नम्बर 8बाट टोल विकास समिति निर्माण गरेर वडाको विकासका लागि अभियान अगाडि बढाइएको छ। वडाका नागरिकहरूको अत्यावश्यक आवश्यकताहरूको सम्बोधन गर्दै विभिन्न मठ मन्दिरहरूको मर्मत सम्मार लगायतको क्षेत्रमा उपलब्धिमूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। विभिन्न बाटोहरूको स्तर उन्नतिसँगै ढलानको काम गरिरहेको वडाबाट तटबन्धनको काम समेत अगाडि बढाइएको बताउनुहुन्छ वडा सदस्य धनमाया विक।
टोल विकास समिति पनि हामीले बनाइसकेका छौँ। लगभग 6-7 टोलमा बनाइसक्यौँ, 6वटा टोल बनाइसक्यौँ। उहाँहरूलाई पनि भनेको छ अब तपाईँहरूले यो यो लिएर जाने हो, यो योजनाहरू तपाईँहरूले यसरी लिएर आउने। र हामीले विकासका कुराहरू पनि लगभग धेरै नै पानी, बिजुली, जस्तो पोल तार लिएर पानीहरू समस्या परेको ठाउँमा पनि पानीहरू पनि पुऱ्याएछ। अब तार पोल नपुगेको ठाउँमा त्यहाँ पनि पुऱ्याएछ। बाटोघाटो ढलानहरू पनि इत्यादि कुरोहरू लगभग भइ नै सकेको छ। मैले पनि कार्यपालिकाबाट 5 लाख रुपियाँ चाहिँ यसपालि अब अगाडि चाहिँ थिएन, 74 चुनावमा चाहिँ थिएन, अहिले चाहिँ कार्यपालिकामा गएको कारणले कार्यपालिकामा पनि बजेट छुट्याएका थियौँ हामीले टिमले नै। अनि त्यस कारणले गर्दा कहाँ अधुरो छ, कहाँ टुटे फुटेको छ त्यहाँनिर चाहिँ हाम्रै अनि काम गरेर त्यही हाम्रो बजेटले पनि एउटा टोललाई काम गर्न सफल भइयो, गराइयो। उपमेयर र मेरो बजेट गरेर 15 लाखको बजेट चाहिँ त्यही एउटा मेरै गाउँमा चाहिँ बाँकी थियो, पिच ढलान बाँकी थियो। त्यो पिच त गर्न सकिँदैन, ढलान गर्ने भनेर चाहिँ उहाँ त्यो काम सकाइयो। र अन्त अन्त पनि अब वडाको बजेट, यो सवारी विकासको बजेट चाहिँ हामीले ढलान पिच चाहिँ गरिएन, ढलान तटबन्ध गरेर चाहिँ सकाइयो। अहिले जुन चाहिँ विकासका कामहरू पनि राम्रै भइरहेको छ। अहिले लगभग 8 नम्बर वडाको चाहिँ धेरै काम भइरहेको छ भनेर अरूले पनि धेरै प्रशंसा गरिरहनु भएको छ। अब एउटा युवा नेता हुनुहुन्छ, अब अध्यक्ष पनि, उहाँले पनि अलिकति जस्तै अब अलिकति फरक ढङ्गले, पहिलाको भन्दा फरक ढङ्गले काम गरिरहनु भएको छ, दौडानमा कुदिरहनु भएको छ। उहाँ सँगसँगै हामीलाई पनि हामी पनि दौडिरहेका छौँ उहाँसँगै नै। हाम्रो टिम जे भए पनि राम्रै मिलेर काम गरिरहेको छ। अहिलेसम्म तलमाथि त म हाम्रो केही पनि त्यस्तो छैन।
आम नागरिकहरूको आवश्यकता महसुस गर्नका लागि बस्ती स्तरका योजना तर्जुमा प्रक्रिया प्रभावकारी हुने देखिन्छ। सोही अनुसार हरीवन नगरपालिका वडा नम्बर 8ले पनि आफ्ना वडाका आवश्यकताहरू प्राथमिकीकरण गर्नका लागि टोल विकास संस्थाका पदाधिकारीहरूको सहयोग लिने गरेको छ। सीमित स्रोत साधनका कारण आम नागरिकको चाहना अनुसारका काम गर्न समस्या भएको वडा सदस्य बताउनुहुन्छ।
बाहिर बस्दाखेरि अब समस्याहरू धेरै देखिँदो रहेछ। अब भन्दा अब भन्ने क्रममा हुन्छ नि, यो अब यता भनौँ न काहीँ अब के भन्छ ढल के भन्छ पानी जम्या हुन्छ, त्यो किन भएन, अथवा यो बाटो किन ढलान भएन, अथवा यो पिच किन भएन, यो सरसफाइका कामहरू किन भएन भन्ने हुन्छ। धेरै कुराहरू हुँदो रहेछ। तर यसमा आएपछि के हुँदो रहेछ भनेदेखि अब सीमित साधन स्रोत हुँदो रहेछ, सीमित बजेट हुँदो रहेछ, त्यसले पुर्याएर काम गर्न चाहिँ अलि गाह्रै हुँदो रहेछ। त्यति चाहिँ फरक हुँदो रहेछ। बाहिर बस्दाखेरि समस्या त उही देखिने होइन, तर उता भन्ने र गर्नेमा चाहिँ अलिकति तारतम्य मिलाउनु चाहिँ गाह्रै हुँदो रहेछ। हामीले एउटा योजना हामीले जितिसकेपछि एउटा योजना मुताबिक हामी सबैले एउटा योजना बनाएको थियौँ। त्यसमा एउटा हाम्रो सहकारीको पनि परेको थियो, सहकारी स्थापना गरौँ, सबै वडावासीहरूलाई सहज पहुँच होस् होइन, जस्तो खादमा होस्, बिउ बिजन होस्, के भन्छ यो दबाईहरूमा सहुलियतपूर्ण गर्न सकौँ भनेर एउटा त्यो थियो। एउटा टोलको विकासको लागि हामीले टोल विकास संस्था भन्ने पनि अहिले हामीले गठन प्रक्रियामै छ यो। त्यो चाहिँ अब हाम्रो कति अहिले कति 5-7 ठाउँमा गठन भइसकेको त्यो मार्फत त्यो गाउँको समस्या र त्यसलाई निराकरण गर्ने उपायहरू गर्ने सोच राखेका छौँ। अब आउने योजनाहरूमा चाहिँ अब आउने यो आर्थिक वर्षको उसमा चाहिँ त्यसलाई पूर्ण रूपले अब हाम्रो टोल विकास संस्था पनि गठन भइसकेको हुन्छ। अनि मेन त्यो टोललाई के समस्या हो, त्यसलाई पानीको समस्या हो कि होइन, अब खेती अब जस्तो तरकारी खेतीहरू गर्दाखेरि त्यसलाई बिउ भनौँ न मल खाद, त्यसलाई अब कीटनाशक औषधि पनि अब ऊ हुने छ होइन। जस्तो अहिले किसानले अब तरकारी बाली लायो, अब त्यसलाई चाहिने भनौँ उपयुक्त अब के भन्छ त्यसलाई अब कीटनाशक औषधिहरू पाइरहेको छैन। अब कसैले मकै रोप्यो त्यसलाई अब बिउ के भन्छ मकै बिउ पाइरहेको छैन, त्यसलाई अब रोप्यो त्यसलाई अब मल खाद पाइरहेको छैन। यो समस्याहरू छ। यसलाई चाहिँ अब यो अब आउने उसमा चाहिँ सहज तरिकाले हाम्रो वडामा हुने किसानहरूलाई चाहिँ सहज तरिकाले पुर्याउने हाम्रो उद्देश्य छ। एउटा अब सहकारी पनि अब लगभग लगभग हाम्रो स्थापना भइसक्यो अब हुने क्रममा छ, यो एक महिनाभित्रमा हुन्छ होला। त्यस मार्फत सबै टोलवासीहरूलाई भनौँ न हाम्रो वडावासीहरूलाई सहज पहुँच चाहिँ पुर्याउने हाम्रो लक्ष्य छ।
जनप्रतिनिधि हुनु पूर्व निस्वार्थ समाजसेवाबाट निखारिएका युवाहरू यतिबेला हरीवन नगरपालिका वडा नम्बर 8 को नेतृत्व सम्हाल्न आम नागरिकको अमूल्य मतले छानेको छ। वडाले निर्माण गरेका विभिन्न बाटा, ढल साथै भवनहरू र सुधार गरिएका सामुदायिक विद्यालयको स्तरबाट नै थाहा हुन्छ कि अब हरिवनको वडा नम्बर 8 ले नगरमै नमुना कार्य उत्पादन गर्दैछ। आफ्नो वडाबाट सञ्चालन भएका गतिविधिसँगै सानो उमेरको जनप्रतिनिधि भएर काम गर्दाको अनुभव यसरी बताउनुहुन्छ वडा सदस्य सोनी गुरुमछान।
बाहिर बसेर समाजसेवा गर्दाखेरि र एउटा जनप्रतिनिधि भइसकेर चाहिँ एउटा निर्वाचित भएर चाहिँ अब समाजसेवामा चाहिँ लाग्छु भनेर आउँदाखेरिको चाहिँ एउटा अनुभूति चाहिँ एउटा छुट्टै हुँदो रहेछ र समाजले हेर्ने एउटा दृष्टिकोण जुन बाहिरी रूपमा गरेको समाजसेवा र निर्वाचित भएर आइसकेपछिको समाजसेवामा चाहिँ समाजले हेर्ने बाहिरी एउटा समुदायले हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक हुँदो रहेछ, अलिकति बढी रेस्पेक्टेबल त्यो टाइपको चाहिँ एउटा अनुभूति महसुस चाहिँ हुँदो रहेछ। सामाजिक विकासको क्षेत्र मैले हेरिरहँदाखेरि चाहिँ म एउटा महिला वडा सदस्य भएर निर्वाचित भएको हुनाले चाहिँ मैले अलिकति महिला सम्बन्धी हुने गतिविधिहरूलाई नै मैले अलिकति बढी फोकस गरेर चाहिँ म त्यही अनुसार हिँडिरहेको छु। त्यस अन्तर्गत चाहिँ अब महिलाको सिप विकास तालिमहरू सम्बन्धी, महिलाको क्षमता अभिवृद्धि सम्बन्धीका जति पनि हाम्रो वडाबाट हुने क्रियाकलापहरू हुन्छ त्यसमा चाहिँ म संलग्न भएर त्यसलाई चाहिँ मैले लिडिङ गरेर चाहिँ अहिले हिँडिरहेकी छु। र साथै स्वास्थ्य हाम्रो वडा नम्बर 8 मा चाहिँ स्वास्थ्य चौकी छ जुन चाहिँ चारवटा वडाको मातहतमा चाहिँ हिँडिरहेको छ। वडा नम्बर 8, 9, 10 र 11। त्यसमा चाहिँ मैले उपाध्यक्षको चाहिँ एउटा भूमिका त्यहाँ निर्वाह गरिरहेको छु र अहिले यता सामाजिक सेवामा महिलाहरू सम्बन्धी सिप विकास तालिम सँगसँगै चाहिँ मैले त्यतातिर पनि अलिकति एउटा उपाध्यक्ष भएको हुनाले चाहिँ त्यतातिर पनि म अलिकति बढी नै ध्यान केन्द्रित गरेर चाहिँ हिँडिरहेकी छु।
आधुनिक युगलाई राम्ररी बुझेका युवाहरूको नेतृत्वले हरिवनको वडा नम्बर 8 लाई सुन्दर वडाको रूपमा विकास गरिरहँदा समाजका हरेक क्षेत्रहरूमा ध्यान पुर्याउन जरुरी छ। एक भिन्न सोच साथै विशाल भावना र भिजनका साथ वडाका गतिविधिहरूलाई अगाडि बढाएको 8 नम्बर वडाले दीर्घकालीन सोचका साथ योजना निर्माण गर्ने बताउनुहुन्छ वडा सदस्य सोनी गुरुमछान।
हाम्रो भिजन अनुसारले हामी हिँड्दाखेरि चाहिँ के हुँदो रहेछ, हामीले चाहिँ एउटा हामी अब नयाँ युथ चाहिँ अब पोलिटिक्समा केही गर्ने, समाजमा केही गर्ने भनेर हामी आइरहँदाखेरि चाहिँ हामीले चाहिँ एउटा दीर्घकालीन सोच बनाएर चाहिँ हामी दीर्घकालीन विकासको सोच बनाएर हिँड्दाखेरि चाहिँ त्यसमा चाहिँ अब यो एक वर्ष बितिसक्दाखेरि चाहिँ हामीले केही कुरा सिक्ने, केही कुरा सिकेर चाहिँ अगाडि बढ्ने क्रममै हामी अहिले लाग्यौँ। त्यसमा चाहिँ हामी दीर्घकालीन सोच गरेर अगाडि हिँड्दाखेरि चाहिँ अलिकति छिट्टो समाजमा चाहिँ अलिकति छिट्टो ठ्याक्क देखिहाल्ने, अहिले नै चाहिँ आजको भोलि नै देखिहाल्नुपर्ने विकास कुराहरू चाहिँ विकास हो भन्ने चाहिँ एउटा समाजको चाहिँ मानसिकता हो कि जस्तो लागिरहेको छ। त्यही कारणले चाहिँ दीर्घकालीन सोच गरेर हामी हिँडिरहँदाखेरि चाहिँ ए केही गरेन, अहिले नै त केही भएकै छैन भन्ने कुराहरू चाहिँ अलिकति त्यो कुराहरूले चाहिँ अलिकति इफेक्ट गर्दो रहेछ। काम गर्दै जाँदाखेरि चाहे जुनसुकै काम होस्, चाहे समाजसेवाकै क्रियाकलाप जेसुकै गर्दाखेरि पनि कुनै पनि चिज सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। जुन पनि गाह्रो अप्ठ्यारो जुन पनि आफूले गर्दै जाँदाखेरि चुनौतीपूर्ण नै हुन्छ। तर एउटा युथ भएको कारणले चाहिँ ममा त्यो ऊर्जा चाहिँ र हाम्रो टिम पनि अहिले त्यस्तै खालकै टिम हाम्रो बनिरहेको हुँदाखेरि चाहिँ एउटा ऊर्जा चाहिँ छ हामीमा, चुनौतीलाई सामना गरेर चाहिँ अगाडि बढ्ने। त्यस्तो अब गाह्रो कठिनाइ भन्ने कुराहरूलाई चाहिँ सिकेर त्योबाट पाठ पढेर चाहिँ अगाडि बढ्दैछौँ हामी। त्यस्तो गाह्रो चाहिँ अहिलेसम्म त्यस्तो चुनौतीपूर्ण चाहिँ छ न त छ, तर त्यसलाई एक्सेप्ट गरेर अगाडि बढिरहेछौँ हामी।
हरीवन नगरपालिका वडा नम्बर 8 मा स्वच्छ खानेपानीको व्यवस्थापनका लागि समेत विभिन्न कामहरू भएका छन्, जसले गर्दा खानेपानी उपभोक्ताको संख्या बढ्दै गएको छ। विशेष गरी कृषि पेसामा आश्रित नागरिकहरूको बाहुल्यता रहेको वडामा व्यावसायिक कृषि फार्महरूको समेत विकास भएको छ। यसैगरी वडाका विभिन्न स्थानमा सडक बत्ती जडान गरी उज्यालो वडाको रूपमा विकास गर्दै लगिएको देख्न सकिन्छ। पछिल्लो समय नेपालका सामुदायिक विद्यालयमा अभिभावकको आकर्षण घट्दो अवस्थामा रहेको पाइन्छ। फलस्वरूप विद्यार्थी संख्या घट्दो अवस्थामा रहेको पाइन्छ। हरीवन नगरपालिका वडा नम्बर 8 मा पनि दुईवटा सामुदायिक विद्यालयहरू रहेका छन्। विद्यार्थी संख्या कम भएर यस वडाको एक विद्यालय अन्तर्विद्यालय मर्ज हुने अवस्थाबाट जोगिएको छ। यसका लागि निर्वाचित प्रतिनिधिहरूको प्रयास प्रशंसनीय रहेको देखिन्छ। तर पनि आफ्नो आत्मसन्तुष्टि हुने गरेर काम गर्न बजेटको सीमितता रहेको बताउनुहुन्छ वडा अध्यक्ष प्रज्वल ढुङ्गाना।
अब मुख्यतया कस्तो भन्दा हाम्रो यो एक वर्षको समीक्षा गर्दा चाहिँ हामी आफै पनि यो सन्तुष्टि अथवा आत्मसन्तुष्टि भन्ने कुरो चाहिँ अलिक कमै छ हैन। विशेष गरी अब हजुरले बजेट के कस्तो भयो भन्ने विषयमा चाहिँ बजेट फ्रिज हुने भन्ने कुरो त त्यो भएन, हुँदैन पनि, किन भन्दा हाम्रो स्रोत साधनै कम छ, कम भएको चिज पनि फ्रिज गर्ने भन्ने कुरो चाहिँ भएन। मुख्यतया कामका पाटोहरूमा चाहिँ हाम्रो यो वर्ष अलिकति कस्तो भन्दा सन्तुष्टि चाहिँ हामीलाई पनि छैन। सन्तुष्टि नहुँदा नहुँदै पनि हामीले अलिकति नीतिगत पाटोलाई यो वर्ष चाहिँ गर्नुपर्छ भन्ने कुरै थियो। नीतिगत काम अन्तर्गत हाम्रो चाहिँ अहिले हामी यो बसिरहेकै एरिया पनि यो शिवेश्वर सामुदायिक वनको भनौँ न क्षेत्रभित्रकै एरिया भयो। अब यो पनि तपाईँको चाहिँ 7-8 वर्षदेखि यो समिति चयन नभएर नवीकरण साधारण सभा नभइकन चाहिँ एउटा बसिरहेको परिस्थिति थियो हैन। हामीले यो सामुदायिक वनको अहिले कार्य समिति नयाँ गठन गरेका छौँ। अब उहाँहरूले राम्रै खाले काम गर्नुहुन्छ भन्ने अपेक्षा छ र त्यसको लागि हामीले गर्नुपर्ने पाटो पनि हामी निभाउँछौँ। अब विद्यालयहरूको हकमा हाम्रो चाहिँ विद्यालयहरू व्यवस्थापन समितिविहीन, विद्यालय व्यवस्थापन समितिको प्रक्रिया पनि वडा अध्यक्ष नै अध्यक्ष रहने प्रक्रिया हैन। यी खाले पाटोलाई चाहिँ वडा अध्यक्षले भ्याउँदैन, उसले चाहिँ यसलाई चाहिँ अपनत्व लिने, त्यहाँ परेका चाहिँ बाधा अडचनहरूमा चाहिँ जिम्मेवार भएर लाग्ने पाटो वडा अध्यक्षको छँदैछ। तर व्यवस्थापन समिति चाहिँ विशेष गरी अभिभावक र अलिकति जिम्मेवारीको बोध हुने मान्छेहरूलाई नै जिम्मा दिनुपर्छ भन्ने हिसाबले हामीले 3टा विद्यालयको व्यवस्थापन समितिहरू चयन गऱ्यौँ। व्यवस्थापन समितिहरू सर्वसम्मत ढङ्गले हामीले लिएर गइरहेकै अवस्था छ हैन। अब अर्को हाम्रो खानेपानी चाहिँ मुख्यतया खानेपानीको हकमा पनि हामीलाई अलि समस्यै हो। खानेपानीका विषयहरू पनि अलिकति बाधा अडचनै भएर आइराखेको परिस्थिति थियो। फिलहाल अहिले चाहिँ खानेपानीको पनि हामीले यो वर्ष 4 किलोमिटर चाहिँ पाइपलाइन विस्तार गऱ्यौँ। त्यो पनि जिल्ला खानेपानीकै चाहिँ खर्चमा, हाम्रो यो उपभोक्ताको खर्च भन्दा पनि, र त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नलाई हर हिसाबहरूलाई चाहिँ पारदर्शी बनाउनलाई हामीले एउटा एप पनि चलायौँ। त्यो हाम्रो चाहिँ एप अन्तर्गतै बसेर अलिकति व्यवस्थित खर्च आम्दानीको पाटाहरूलाई चाहिँ उपभोक्तामाझ प्रष्ट ढङ्गले लाने भनेर त्यसलाई पनि नीतिगत ढङ्गले अलिकति सुधार गरेर गएका छौँ। अब स्वास्थ्य चौकीको विषय आयो। स्वास्थ्य चौकीमा तपाईँको हिजोको दिनमा पनि नराम्रो भएको भन्न खोजेको त होइन, जुन अपेक्षाकृत थियो त्यो अपेक्षा अनुरूपको काम हिजो पनि भएको हो र अब अलिकति यसलाई व्यवस्थित गर्दै जाने क्रममा थोरै कुराहरूको चाहिँ त्यसको व्यवस्थापन भएको छ र अरू धेरै कामहरू चाहिँ त्यसलाई गर्नुपर्ने छ। यो वर्षभित्र हामीले चाहिँ कम्तीमा पनि स्वास्थ्य चौकीमा बिरामीलाई चाहिँ यसो पानी चढाउने वातावरणसम्म गराउनुपर्छ र स्वास्थ्यको विषयमा जनप्रतिनिधिहरू अथवा आम मान्छेहरूले चाहिँ अलिकति ध्यानै पुर्याउनुपर्छ, यो चासोको विषय नै बनाउनुपर्छ भन्ने तौर तरिकाले नै स्वास्थ्य चौकीलाई हामीले अगाडि लिएर जान खोज्दैछौँ।
समाज रूपान्तरणको अभियानमा जनप्रतिनिधिहरूको भूमिका सकारात्मक मात्र होइन, परिणाममुखी हुन जरुरी छ। हरीवन नगरपालिका वडा नम्बर 8 मा यसैगरी परिणाममुखी योजना तथा कार्यक्रम सञ्चालनमा रहेका छन्। दुईवटा सामुदायिक वन क्षेत्र रहेको यस वडाको परा पर्यटन विकासका लागि समेत धेरै कामहरू अगाडि बढाइएका छन्, जस अन्तर्गत कैलाशपुरी क्षेत्रमा वन वाटिका स्थापना गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूको आवागमन बढाउन साथै वनभोज स्थल र चिल्ड्रेन पार्क स्थापना तथा विकास गर्ने अभियानमा वडा कार्यालय जुटिरहेको छ। वडाको विकासका लागि विविध क्षेत्र समेट्दै अगाडि बढ्न टोल विकास समितिलाई जिम्मेवार बनाउने योजना रहेको युवा वडा अध्यक्ष प्रज्वल ढुङ्गानाले जानकारी दिनुभयो।
जस्तै हामीले चाहिँ उपभोक्ता समितिहरू बन्ने क्रममा थोरै हामीलाई चाहिँ समस्या हुने, उपभोक्ता समिति बनाउने विषय पनि एउटा विवादको विषय बन्ने र ठ्याक्कै हामीले चाहिँ जिम्मेवारीको पाटोमा यो सबैको जिम्मेवारी हो भन्ने विषयलाई चाहिँ अझ बढी चाहिँ बुझाउनलाई पनि यो टोल विकास समितिहरू हामीले यो वर्ष चाहिँ गठन गर्दै अगाडि गइरहेका छौँ। अब बाँकी दिनहरूमा चाहिँ टोल विकास समिति मार्फतै विकास निर्माणका कामहरू तपाईँको चाहिँ जनताका जनजीविकाका सवालहरूमा चाहिँ टोल विकास समितिलाई नै जिम्मेवार बनाएर लानुपर्छ। हरेक उपभोक्ता हरेक टोलवासी चाहिँ एउटा नेतृत्व गर्दै नेतृत्व विकास गरेर लानुपर्छ भन्ने हिसाबले नै हामीले टोल विकास समितिहरू पनि गठन गरिरहेका छौँ। थोरै बाँकी पनि छ, धेरैवटा चाहिँ हामीले गठन पनि गरिसकेका छौँ। अब यी सबै अहिले भनिरहेका कुराहरू सबै अमूर्त टाइपका कुराहरू भए। जस्तै देखिने पाटोमा चाहिँ मुख्यतया हामीले छुन नसकेको पाटो भनेको मान्छेलाई उत्पादनसँग जोड्नै नसक्ने चाहिँ हामीले ठ्याक्कै उत्पादनमुखी मान्छेलाई चाहिँ स्वरोजगारमुखी होइन, यत्रो नयाँ जेनेरेसन चाहिँ वैदेशिक रोजगारतर्फै केन्द्रित भइरहेको बेलामा काम चाहिँ सानो ठुलो हुँदैन, तर काम गर्नुपर्ने श्रम गर्नुपर्ने विषय चाहिँ ठ्याक्कै हामीले त्यो पाटोलाई छुन पनि सकिराखेका छैनौँ र त्यो छुनुपर्ने पनि अत्यन्त आवश्यक छ। त्यो भएर हामीले यो वर्ष अलिकति हामी उत्पादनमुखी अथवा थोरै जतिलाई सक्छौँ, हाम्रो स्रोत साधनले जतिलाई भ्याउँछ उहाँहरूलाई चाहिँ स्वरोजगारै बनाउने भन्ने नै हाम्रो कुरा हो। त्यस अन्तर्गत हामीले चाहिँ अहिले यो मखमलको जुत्ता बनाउने तालिम सकाएका छौँ, अर्को चाहिँ झोल साबुन बनाउने तालिम हामीले सकाएका छौँ र अहिले हालसाल हाम्रो चाहिँ झोला बनाउने हामीले चाहिँ यो वातावरण मैत्री प्रदूषण मुक्त वातावरण बनाउन पनि प्लास्टिकलाई चाहिँ हामीले न्यूनीकरण गर्नै पर्छ भन्ने एउटा चाहिँ मुख्य कुरो भएको भएर पनि यो झोला बनाउने पाटोहरूलाई हामीले गरिरहेका छौँ। अब यो खाले पाटोमा चाहिँ थोरै भए पनि वडाले केही उहाँहरूको लागि चाहिँ कच्चा पदार्थ होइन र मेटेरियलको पाटोमा हामीले सपोर्ट गर्ने र श्रममा उहाँहरूलाई श्रममुखी बनाएर थोरै भए पनि आम्दानीमा जोड्ने जतिजनालाई सक्छौँ त्यो भए पनि सुरुवात गर्ने भनेर हामीले यो तिनवटा कामलाई यो वर्ष एकदमै प्राथमिकतामा राखेर हामी जानेछौँ। र अब यही अहिले हामी बसिरहेको स्थल पनि यो वनवाटिका भन्ने क्षेत्र हो। यसको चाहिँ अलि अगाडि 2 वर्ष अगाडि पनि यो अलिकति यो भएन, यो ठिक छैन भन्ने खाले अवस्था पनि यसको थिएन। अहिले कम्तीमा पनि हामीले यसलाई चाहिँ अझ यसो गर्न पाए हुन्थ्यो भन्ने खाले एउटा बहसको विषय चाहिँ बनाउन हामी सफल भएका छौँ। अब यो वर्ष हामी अलिकति यो आन्तरिक पर्यटनको चाहिँ यो प्रचुर सम्भावना भएको वनवाटिका क्षेत्रलाई अझ व्यवस्थित गरेर लानुपर्छ भन्नेमै हामी लाग्नेछौँ। र अब अलिकति चाहिँ कस्तो खाले चाहिँ यो वडामा हामी निर्वाचित भएर आइरहँदा ठ्याक्कै जुन अपेक्षा हामीले यो गर्छौँ यो गर्छौँ भन्ने खाले थियो, जनतालाई अथवा भोटरलाई हामीले चाहिँ यो गर्छौँ जितेपछि भनेर भन्ने भन्दा पनि स्वतःस्फूर्तै यतिको चाहिँ टिम निर्वाचित भयो भने पक्कै केही गर्छ भन्ने खाले जुन मतदाताको अपेक्षा थियो, त्यो अपेक्षा अनुसार चाहिँ हामी ठ्याक्कै जान सकेका छैनौँ हैन। यो 8 नम्बर वडा चाहिँ विशेष गरी हैन अब यो आन्तरिक पर्यटनको एउटा चुरेको चाहिँ फेद यहाँ भएको कारण र अर्को चाहिँ विशेष गरी सिँचाइ यहाँ हाम्रो मुख्य कृषकहरू चाहिँ भएको कारणले कसैले कुटो कोदालो गरेर तरकारी रोपेर अथवा अन्नबाली लाएर आम्दानी गर्छु भन्दाखेरि हामीले यो सिँचाइको पनि व्यवस्था गर्न नसकिरहेको पाटो छ। यो चाहिँ एकदम हाम्रो लागि पनि दुर्भाग्य नै छ। अब यसलाई कसरी जाने, अब वडाको स्रोत साधनले मात्रै चाहिँ यो विषय भ्याउने विषय छैन र यो विषयलाई अलिकति सिँचाइको पाटोलाई हामीले यो वर्ष जोडिनै पर्छ भन्ने नै हाम्रो मुख्य कुरा हो।
हरीवन नगरपालिका वडा नम्बर 8 को नेतृत्व पूर्ण रूपमा युवा शक्तिको हातमा आइपुगेको छ। युवा जोस जाँगर अनि आत्मविश्वासीपन यतिबेला देशकै नमुना शक्तिको रूपमा प्रस्तुत भएको छ। आम नागरिकहरूको आवश्यकता सम्बोधनका लागि सीमित बजेटबाट भए पनि धेरै प्रयासहरू भएको पाइन्छ। स्थानीय नागरिकहरूको आड भरोसाको केन्द्र अब युवा नै हुन् भन्ने उदाहरण प्रस्तुत गरेको हरीवन नगरपालिका वडा नम्बर 8 ले आगामी वर्षहरूमा नमुना साथै परिणाममुखी योजना तथा कार्यक्रम सञ्चालनमा बजेटको पर्याप्तता भएमा नमुना वडाको रूपमा परिचित गराउन सक्ने सम्भावनाहरू देखिएका छन्, जसमा स्थानीय नागरिकहरूको सकारात्मक साथ र सहयोगको आवश्यकता उत्तिकै महत्त्वपूर्ण रहेको छ।